को अन्त नि त कस्तो अचम्म लाग्यो, मान्छे मात्दैन यतिर धेरै के के मिसाएर
मात्छ नि बेला यहाँ त ठाउँको ठाउँ मात्छ नि।
यसरी पकाउनु पर्दो रहेछ। प्रेसर कुकरमा पकाएर भाइले यसो आज के गरिरहेछ, म अचम्म लागिरहेछ। यो चाहिँ पिसिसकेको हो, ग्राइन्डर त राम्रो हुन्थ्यो, यसले त पिस्दै पिस्दैन नि।
पिस्न त पिस्यो भन, अलिक धेरै हालिएछ एकैचोटि।
खै तपाईँको पिसिरहेकै छैन नि, कुचिरहेकै छैन।
कुचित्रा आहा भन, माथिले गर्दा चिप्लो चिप्लो हुँदो रहेछ, चिप्लो हुँदो रहेछ नि। हट बुल्टिङ पो खेल्न थाल्यो।
काब्रो टुटेर ल्याउनु पर्दैन।
काप्रो त भर्खर त ऊ हुन लाग्छ त नि।
त्यत्रोमा फुलेर भइसक्यो, स्याउ लगाइसक्यो, भर्खर हुनु
त्यो स्याउ लगाएको होइन नि, फुल्नै बाँकी हो नि त्यो त, फुलै फुल्छ नि भर्रै। त्यो फुलै फुलेको नि त्यो काप्रेमा। यति होला नि, यहाँभन्दा बिच ठुलो हुँदैन जस्तै जति पिस्यो नि।
के भन्नु त्यो अझै खाइसकेको छैन त्यो सकर हाल्ने कि चिनी हाल्ने? के को टुक्नी ऊ हालेको छैन है, के अरे चिउरा सेल पकाएको सेल पनि भएको छ नि त। ऊ यो टुलमा बस्नु न, अनि सहिलो हुन्छ भाइ, यसमा बस्नु न। अलिक पल्टेला फेरि है, यो मोटो पिर्लिको होला कि एकपट्टि ढल्केर फेरि। कसो जाम भयो यो पिनेर राखेर जाम भयो।
झन् तल पोहोर माछा फेरि त्यहाँ उ गरेर ल्याउ आइरहेको त्यहाँ हरियो
भोलि उसिनेर अचार लाउनु बनाउनु
त्यो राखिरहेको रहेछ फेरि। अनि त्यो
राखिरह त
के भने जस्तो गर्यो।
म त एकछिन बसेर हेर्नु हो पकाउनु ल। अब पात त उयो कटेसो पात जस्तो हुन्छ कि ठुल्ठुला हुन्छ।
हस् दिजु हजुर।
ऊ यहाँ बारीमा छ देखा, ऊ यहाँ मुनि छ टँडालोको छेउमा, यहीँ छ डिलमा। यहाँ अर्खलोको पात भोलि देखाइदिनु मैले, ठुल्ठुला पात हुन्छ।
यहाँ मुनि पनि छ अर्को रुख ठुलै
ऊ यहाँ तल पाखामा होइन त्यो चिउलीको बोटनिर
ठिकै छ। कहाँ हो अप्सरा भने चाहिँ?
बिपिनको बुढी यहाँ आउँछ भोलि बिहान।
त्यो पिरो।
त्यही हो सेप्रा भएछ। चिउरा नमिसाएको भए जस्तो लाग्यो। चिउरा मिसायो भने कति मजाले फुल्छ।
ए
अनि यसो हेर्छु रुख जस्तो नि लाग्छ।
तपाईँहरू मल ओसारिराख्नु भएको
मल बोकिरहेको थियो हामी। ए तल यहाँ बस्ने तल भएर त्यो होइन प्रकाशले त्यसले भएर त्यो रामबाबु कानको छोराले भएर उहाँ होइन बिरालो भएर कहाँ भाइ जान्छ।
छ ऊ यहाँ तलको?
काले कहाँ त्यो बाहिरै छ।
बौला कता गयो
हामी उता स्याल भन्ने होइन त्यतिखेर चोट भएको छ दुइटै खुट्टा भनिरहेको थियो।
त? चट भयो नि के त,
बिहान खोज्न जान्छु म भन्थेँ अरे काले
हामी पनि खोज्नु जानुपर्ने रहेछ। ए होला होला।
छाङ्गोतिर हो र त्यहाँ प्रकाशको घरको तलतिर कत्रो छाङ्गो छ त्यहाँतिर
ए
पुरा खरपाखा छाङ्गै छाङ्गो छ। त्यहाँदेखि यता शम्भुको घर छ होइन, पुग्यो पिठो अहिले त। अहिले चाहिँ के पातलो भयो,
अहिले कतिजना थियो त त्यहाँ मल बोक्ने चाहिँ?
सबैजना भयो, केटा मान्छे केटी मान्छे सबै भयो। मैले त गनिनँ आज, अस्ति चाहिँ गनेँ मान्छे।
अस्ति चाहिँ
प्रकाश पनि थिए, सान भाइ थिएन, सान भाइ थिए। आज बढे जस्तो मान्छे राम बाजे पनि छुट्या बस्छ। अस्ति हिजो उद्योगका बाउछोरा दुईजना चारजना, रामका बाउछोराहरू छजना थिए, 7-8 जना केटा होइन। केटीहरू मन्जुको छोरी एकजना, निशाले दुईजना, कल्पनाले त्यो उद्या छोरा र उसको के अरे मन होइन उदयको छोरा तिनवटा है।
भए पनि आउँदैनन् होला नि।
त्यो दुईवटा नि।
दुईटा, ए साँची छोरी एउटा, छोरी एउटा छोरा दुईटा।
ए दुई अझै तिन चारै भन्छ यार।
ए निसासँग 4जना, दिपक दाईले 5जना, सान दाईले 6जना।
ए कतिचोटि गर्नु त, 100चोटि गर्नु लाग्यो गर्नु त।
होइन मेलैसँग गर्ने अहिले।
फाल्दैौ त्यो
ढुङ्गै ढुङ्गा
भइसक्यो भने
यो चाहिँ चालेर यो पानी चाहिँ
राख्नुहोस्, त्यो पानी पनि राख्नुहोस्।
तिमीलाई हो कि म पनि
लास्टमा चाहिँ के अब हात्ती छिरो पुच्छर अड्क्यो भन्ने
ल ल तिन तिन।
कस्तो हावा आएको मान्छे अनि यो
कस्तो ठाउँ रहेछ है, पुरा भुइँ र घाँस मात्रै, रुखै छैन। उता उता त जङ्गल रहेछ नि।
टक्लु मान्छे छैन, यति टक्लु यतातिर कपाल हुन्छ नि, हो त्यस्तै हो यो ठाउँ पनि। यता चाहिँ टक्लु मेन टुप्पी चाहिँ, अनि तल तल चाहिँ जङ्गल हुन्छ क्या झन्, त्यस्तो हुन्छ नि त।
ए माथि चाहिँ टापुमा चाहिँ नभएको। नहीं तो ज्यादा स्याट लग जाएगा नि फिर। मसलासँग
के
अस्तिबाट आएको चिउरा हालिएन, चिउरा हालेको थिएन होइन, मजाले फुल्थ्यो
मैले भन्दै थिएँ नि भेना तपाईँलाई, त्यो पिठै राम्ररी भिजाएको छैन फुल्छ त भनेर।
भने त अनि कहाँ टेर्छ,
त्यो अघि नझराएपछि पिठो
फुल्थ्यो, चिउरा चिउरा भएर ठ्याक्कै फुल्थ्यो।
पहिल्यै ढलाउनु पर्छ पकाउने भएपछि नि भन्दैछु त म।
पिठो मात्र भएर फुलेन नि अनि।
डामले के सेपले
चाहिँदैन यो, किन चाहिन्छ? चाहिँदैन तरकारी नै हातले खाने हो।
तरकारी खानु एउटा कमिटी होइन, हँसाउने कमिटी बनाएको पाराले गाह्रो भइरहेछ।
ल अलिक सेलायो भने सकिँदैन भने खानु, त्यो गाह्रो हुन्छ।
खानु न खानु।
हतार गरे नि त, अघि नै तलतिर जानुभन्दा अगाडि पिठो मुन्नुपर्छ नि त। आटाकोमा मैदाको मात्रै सेल हुन्छ, फुल्दैन छ, उता पनि छ बाटो उता। तर यो थाप्तलीबाट छिटो हुन्छ होला होइन जानु नबुझिन्छ।
त्यसको खोला पारी क्या ठ्याक्कै अपोजिट उतापट्टि।
थाहा छ बाटो उता भित्रबाट आएको छ, मलाई थाहा छ किन त्यहाँबाट त्यताबाट त्यो भन्दापट्टिबाटै हो, टाँचल त जान्छु। साँझ त टाँचल गयो, आन्टीले भेट्छ कहिले गएको छैन? त्यो त किन जान म के मलाई त्यहाँनिर भइहाल्छ नि जानु, झन् नभए त्यहाँ काठमाडौँदेखि
सीता पाइला जाने गरे आएन त्यहाँ त के जाने।
सीता पाइला त
चन्दालाई एकचोटि दसैँ पनि लिएर आऊ भनेर त्यहाँ।
कसले निकाल्नु पर्दैन के पानी ठिक्क भयो।
नहाल्ने त्यो मिठो हुँदैन, स्वाद आउँदैन, त्यो उसलाई मात्रै हुन्छ औषधिलाई मात्रै। बाहिर त्यो खरेर भइसक्यो तेल हाल्छ क्या हो, काँचो तेल जस्तो टेस्ट यताउता उतातिर पकाएर पऱ्यो भने ठ्याक्कै झोलै लिएर गयो सहिलो हुने। यो खुट्टा किन सिँगे हाले? तातेकै हुन्छ, मिसाउनु हुँदैन है बिउ।
मिरिन्डामा
नामै थाहा मलाई, हतपत नामै हाल्थ्यो, अब जहिले बोलाइरहनु पर्ने हो है, एकचोटि भेट हुने।
अब।
मासुमा चाहिँ यो चिप्लाउनु पर्ने हो के हो मासुमा?
किन
हुन्छ त्यही होइन, छिटो पाक्छ, राम्रो पाक्दैन कि साह्रो टाइट हुन्छ, खानै नसक्ने।
किन दुई गोटको पो भयो।
झट्ट यसमा पाक्नु
कसलाई घुक्छ फेरि? मलाई नै घुक्छ क्या बाहिर गएर।
होला।
के पागल बौला कुर रहेछ यार। अनि त्यत्रो बेर खाने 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 सेल त्यत्रो हाल्ने,
के अरे
नरम नरम चाहिँ हालिदिएको झन् मैले छानी छानी, त्यसले बिचरा टोक्नु सक्दैन भनेर मलाई नै घुम्नु लागेर चाहिँ बाहिर गएर फेरि।
काट्यो हो अहिले यहाँ चाहिसक्यो,
ल
दुइटै काट्यो गर्नुपर्छ।
मलाई नै घोकी, मलाई मन पर्नु छोड्यो अब।
मन परेर के गर्नु, अर्कैको धन पऱ्यो भने जस्तै हो कि होइन भाइ?
हजुर।
आज काल्या काल्या हेर्न फेरि यत्रो बेर खाने भन्दैछु, नरम नरम खानेर हर गर्छ।
त्यसलाई के थाहा, नामै त कुत्ता।
कुकुर जस्तो थाहा हुने र ऊ हुने कहाँ हुन्छ अरू कुकुर? यति खानिदिइसक्यो अरू कुकुर त मक्खै परेर लट्ठै परेर लट्ठै परेर आएर बसिसक्छ नि अरू कुकुरले त।
तर बिरालो चाहिँ गर्छ, बिरालो जति गरे नि त्यसरी कहिले पनि है बिरालोले उ गर्दैन नि, अट्याक गर्दैन कुकुरले यस्तो।
यति खानिदिएपछि त अरू कुकुर त मक्खै परेर चुरचुर हल्लाएर तल पो आइरहेको छ नि।
त्यहाँ गाउँतिर कुकुर उहाँ खाने बेला चाहिँ मेरो पछि पछि आउँछ, आएपछि चाहिँ उहाँ घुकेर टोक्न आउँछ त्यो उहाँ
भाउजूलाई र सफललाई चाहिँ फेरि मक्ख पर्छ फेरि। पछि
बाउपट्टिबाट दाजु पर्छ। अनि ज्ञान दिदी अब बुहारीपट्टिबाट हाम्रो मामा छोरी हाम्रो दिदी नै भयो होइन, तिन चिरा साइन्छ क्या त्यो घरमा, एउटै घरमा।
त्यो तेल धेरै हालेर पहिला घिउ चाहिँ हाल्नु पर्थ्यो बरु, तेल चाहिँ अलिक थोरै हाल्नु पर्थ्यो।
यो तेल त्यो ऊ भएको भएर हालिदिएँ मैले तेल।
भयो अब पुग्छ अब त।
घिउमा मात्रै पकाएर त कहाँनिर ऊ भइहाल्छ नि, राम्रो हुँदैन नि।
के हुन्छ
यस्तरी फुल्छ, गुद यस्तरी फुल्छ। अब त हाल्ने है,
चलाउनु पर्छ मजाले,
ल टाइम लाग्छ पाक्नु भने होइन,
टाइम लाग्छ पाक्न भने होइन त।
यो गुद फुलाउनु टाइम लाग्छ भने, गुद फुलाउनु टाइम लाग्छ होइन, पाक्न टाइम लाग्छ भने त तैँले भने नि। ल फुलेन, यो रातो रातो भएपछि नरिवल छोएर हाल्ने होइन। तर कराई पनि नटोला जस्तो है। सेतो हो गेडा कहाँ अहिले हाल्ने, लास्टमा हाल्ने।
होइन केही हुँदैन त्यो पाकेर
खैले नि त हाल,
मजाले फुल्छ अब।
यो गेडा अहिले हाल्ने हो र सेतो पछि हाल्ने होइन।
हो भने सब हाल्ने हो क्या त्यो।
ल कराईमा नटला सबै ल त्यो
कालो भइसक्यो चाहिँ गुड डढ्यो।
लु लु डढिसक्यो।
अघि त्यहीँ सबै हाल्नुपर्छ भने होइन आफूले। त्यो पनि हालिदिउँ त त्यो
अँ त्यो एकछिन पकाएर हालौँ न। गुड चाहिँ डढ्यो, गुड डढ्यो भने
सल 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 ए गरेको काम सल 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 धेरै नटौला जस्तो छ ल।
गुड डढ्यो। अब गुड डढ्यो के के डढ्यो खोइ त्यो
के सबै नटौला जस्तो छ ल। ल त्यो थोरै भयो त, थोरै चाहिँ भएन।
त्यो पोलो बाल्छन् भने घोडे ताप्रोहरू जस्तै के
मसला हो कि यो त हाल्नुपर्छ, यो मिश्री हाल्नुपर्छ, मिश्री हाल्नुपर्छ।
दुई तिनवटा मिक्स हुन्थ्यो क्या त्यो। पर्दैन होला अब, धेरै उल्लो पनि मिठो हुँदैन,
यो त त्यो छोगडाहरूकै गुल्ली आउँछ नि त।
पाकेकै छैन त्यो बास्ना आउनु थाल्यो होइन।
यसमा पानीहरू हाल्नुपर्छ त।
पर्दैन, पानी त हाल्दिनँ अब।
मुहार मुहार भन्ने लाग्यो क्या त निस्किन्छ जस्तो लाग्छ मलाई त तेल। त्यो के छ
पोलादिने
चाट्न हातमा धोन अनि चाटेर
ए कति पानी हाल्न लास्टमा आएर